इन्टरभ्यू खिचेर हालिसकेको थियो, तर भाइरल भएको त मलाई थाहा थिएन नि त, किनकि मोबाइलै थिएन त दाइ।
थाहा थिएन।
कुपीमा बालिरहेको घर उज्यालो लाइन हालिदिनु भयो, फ्यामिलीको त्यो उज्यालो देखेर, घरमा लाइट बलेको, त्यो बाँसको घरमा लाइट बलेको देखेर आम्मामा दाइ खुसीभित्र यस्तो खुसी भइरहेको थियो दाइ, सानो खुसी भएको होइन नि म।
अँ, हो, अँ, है? उम्, उम्,
दाइको लागि मलाई भगवान्ले पठाएको, दाइ मेरो लागि भगवान्ले पठाएको हो क्या।
उम्,
भाउजूले पनि अशोकलाई नअपनाउने भन्ने डर थियो होला टङ्क दाइलाई, होइन?
उम्, उम्, हो,
र त्यो मान्नु भएन, भाउजूले पनि अप्नाउनु भयो, एआरले पनि अप्नाउनु भयो, सबै टङ्क दाइकै फ्यामिलीले अप्नाउनु भयो।
अँ,
अहिलेसम्म पनि हिजो मात्र ड्याडीको घरमा थिएँ म, ड्याडीको घरमा हुँदाखेरि बुवा अहिले यहीँ हुनुहुन्छ काठमाडौँमै, बुवासँगै सुतेँ म, टङ्क दाइकै बुवासँग सुतेँ एउटै बेडमा।
अँ। ए काठमाडौँमै। ए। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। त्यो टाइममा, त्यो टर्निङ पोइन्ट टाइममा होइन, जस्तो अशोक जब नेपाली दर्शक सामु एकदम भाइरल भयो, त्यो बेलामा अशोकको स्वर सबैले मन परायो होइन।
हजुर,
त्यो बेलामा भाइरल हुँदाखेरि अब सबले चिन्यो। अशोकलाई चाहिँ त्यो फिल चाहिँ कतिको थियो त्यो एजमा?
त्यो जुन टाइम भाइरल भएको टाइम होइन, त्यो टाइममा मलाई
तिमी सबैले अब भाइरल भयो भाइरल भयो भन्थ्यो नि त, सबतिरबाट सबैले हाई हाई थियो होइन, कस्तो हुन्थ्यो अशोकलाई चाहिँ?
त्यो टाइममा चाहिँ दाइ मलाई थाहा थिएन है, होइन, किनभने इन्टरभ्यू खिचेर हालिसकेको थियो, तर भाइरल भएको त मलाई थाहा थिएन नि त, किनकि मोबाइलै थिएन त दाइ।
हो, थाहा थिएन।
अनि म त प्लानमा त बसेको होइन नि त, त्यो त प्लानमा त बसेको होइन नि त, को आउनुहुन्छ इन्टरभ्यू लिनुहुन्छ अनि म भाइरल हुन्छु अनि म घरमा गएर युट्युबमा हेर्छु, अर्को दिन म काठमाडौँ जान्छु भनेर प्लानमा त बसेको होइन नि त।
हो, होइन, हो, सही हो।
आउनुभयो, इन्टरभ्यू ल्याउनु भयो अनि खिचेर लानुभयो। मलाई लागेको थिएन नि त यसरी यत्रो ठुलो मान्छे बन्छु, यति दर्शकको माया पाउँछु, यति राम्रो कर्म दिने बाबा पाउँछु, यति राम्रो भाइ पाउँछु, यति राम्रो फ्यामिली पाउँछु, यो त सोचेको थिइनँ।
त्यो बेला भनिसकेपछि त्यस्तो जब थाहा भयो होइन, एकदमै चर्चा छ भन्ने कुरा, त्यति बेला चाहिँ कस्तो थियो?
जब यो उयो हुन थाल्यो त्यो टाइममा एक्कासी कुपीमा बालिरहेको घर उज्यालो लाइन हालिदिनु भयो।
अँ, अँ,
को जा एउटा पत्रकार आउनुभएको थियो, उहाँले घरमा लाइन हालिदिनु भयो।
अँ, हो, अँ,
त्यो 3-4 दिन म घरमै थिएँ, 5-6 दिनसम्म घरमै थिएँ दाइ, कोही आउनु भएको थिएन मलाई लिनलाई।
ए ए है, अँ, अँ, अँ,
घरमा उज्यालो थियो होइन, फ्यामिलीको त्यो उज्यालो देखेर, घरमा लाइट बलेको, त्यो बाँसको घरमा लाइट बलेको देखेर आम्मामा दाइ खुसीभित्र यस्तो खुसी भइरहेको थियो दाइ, सानो खुसी भएको होइन नि म, यस्तो ह्याप्पिनेस मिलिरहेको थियो उज्यालोमा खाना खान पाउँदा।
हो, अँ, है,
त्यसकै अर्को दिन दिपक सर आउनुभएको थियो सायद, अनि दिपक सर आइसकेपछि उहाँ म एकाडेमी भन्ने स्कुलमै पढ्थेँ, त्यहीँ होस्टेल बस्थेँ।
अँ, ओके।
पछि म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि म यहीँ बसेँ, टङ्का दाईसँगै बसेँ, यत्रो वर्ष भयो दाई हामी सँगै नै छौँ, एउटा उदाहरण जोडी पनि बनेको छौँ।
एकदमै ट्रु। अब ठ्याक्क गाउँदेखि काठमाडौँ ल्याउँदाखेरि होइन, आउँदाखेरि त्यो फिल चाहिँ कस्तो थियो अशोकमा? त्यो त छुट्टै थियो होला नि त, प्लेन पनि चढ्यो होइन, सबै कुराहरू भयो, कस्तो थियो?
त्यही हो, प्लेन पनि चढियो, गाडी पनि चढियो, फिलिङ छुट्टै थियो होइन। फर्स्ट टाइम त चढेको थिइनँ, धेरै पछि चढेको थिएँ, जस्ट फिलिङ छुट्टै थियो
अँ अँ ए है। अनि जब यहाँ काठमाडौँमा आइसकेपछि मिडियाहरू, त्यसपछि अनि मेन चाहिँ अब अशोकलाई होइन टङ्क सरले चाहिँ अब जिम्मा लिने, त्यसपछि अनि सबै कुराहरू चाहिँ गीत सङ्गीतमा अब सबै कुराहरू गाइड गर्ने भनिसकेपछि त्यो खुसी चाहिँ कस्तो थियो अशोकमा? किनभनेदेखि को मान्छे कस्तो अशोकले फिल गर्नु पाएको थिएन नि त होइन, त्यो भएकोले गर्दाखेरि त्यो बेलाको फिल चाहिँ कस्तो थियो अशोकमा?
एकदमै दाइ। त्यो बेला त सानो माइन्ड थियो कि, त्यस्तो कसले राख्छ कसले राख्छ डराउनु होइन, भरे केही गरिहाल्ने हो कि भन्ने त त्यस्तो त लागेन, किनकि फर्स्ट टाइम दाईको लागि नै भगवान्ले मलाई बनाएर पठाएको, दाई मेरो लागि भगवान्, दाईको लागि मलाई भगवान्ले पठाएको, दाई मेरो लागि भगवान्ले पठाएको हो क्या।
अँ अँ के अँ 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 हो। वा वा, ट्रु।
अनि किनभने घरमा एउटा सानो बालक होइन,
हो।
एआरको माथि अर्को भाइ थपियो दाई थपियो भन्ने उसले एउटा हिसाबले नअपनाउन सक्ने भन्ने डर थियो होला टङ्क दाईले होइन। भाउजूले पनि अशोकलाई नअपनाउने भन्ने डर थियो होला टङ्क दाईलाई होइन।
हो।
र त्यो मान्नु भएन, भाउजूले पनि अपनाउनु भयो, एआरले पनि अपनाउनु भयो, सबै टङ्क दाईकै फ्यामिलीले अपनाउनु भयो।
अँ
अहिलेसम्म पनि हिजो मात्र ड्याडीको घरमा थिएँ म, ड्याडीको घरमा हुँदाखेरि बुवा अहिले यहीँ हुनुहुन्छ काठमाडौँमै, बुवासँगै सुतेँ म, टङ्क दाईकै बुवासँग सुतेँ एउटै बेडमा होइन।
अँ ए काठमाडौँमै। ए वा,
खै सबैले अपनाउने भएको छ।
एकदमै होइन। त्यो बेलाको चाहिँ फर्स्ट घरमा छिर्दाखेरिको चाहिँ होइन त्यो मोमेन्ट चाहिँ कस्तो थियो कि, किनभनेदेखि
त्यही दाई मैले भने त एकदमै सानो एआरलाई साथी चाहिरहेको थियो होइन, मलाई पनि भाइको कमी थियो होइन।
हो एकदमै।
अनि दाजुभाइ जस्तै एउटा फिल आयो होइन। अनि एउटा बुवा आमा सँगै बसे जस्तो फ्यामिली होइन, एउटा कोठा भाडा थियो, कोठा भाडामा बसेको एउटा सानो फ्यामिली होइन।
एकदम। ट्रु।
त्यस्तो फिल केही पनि आएन दाइ। पछि घर बसिसकेपछि म होस्टेल पढ्नको लागि गएँ, त्यसपछि पनि अहिलेसम्म पनि सँगै छौँ हामी।
एकदमै। अब पढाइको कुराकानी गरौँ होइन। अशोकले यत्रो ड्रास्टिक चेन्जहरू बेला बेलामा अब देखिन्थ्यो, गीतहरू अब धमाकेदार गीतहरू अब आयो होइन। त्यो बिचमा चाहिँ अब के भइदियो भनेदेखि अशोकको पढाइ यस्तो राम्रोसँगले अनि जुन चञ्चले स्वभावको अशोक 81 पछि हामीले भेट्दाखेरि एकदम ड्रास्टिक चेन्ज होइन, सबै कुराहरू एकदमै एकदम मिठो बोल्ने होइन, त्यो टाइपको हुँदै हुँदै गयो। त्यो चाहिँ कसरी परिवर्तनहरू हुँदै गयो अशोक?
परिवर्तन दाइ आफ्नो
कस्तो हुँदो रहेछ यो परिवर्तन? उमेर नै हो है?
उमेरै हो दाइ, उमेरै हो। उमेर चेन्ज, मभन्दा डबल पनि चकचक गर्ने हुनुहुन्छ होइन। त्यो त सबैको बच्चा त्यस्तो हुन्छ सानोमा हुँदाखेरि, तपाईँहरू पनि चकचके हुनुहुन्थ्यो, अनि त्यही कारणले पनि चकचक त भइहाल्छ सानोमा होइन दाइ।
हो नि, हो।
जब टिनेज उमेर आएपछि सबै प्रेसर पर्न थाल्छ पढाइदेखिको सबै होइन। अनि त्यसपछि यो लाइफलाई अलिक स्ट्रेट पार्ने चाहिँ होइन।
एकदम एकदम ट्रु। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।